चाहिँ काप्चे बाटोमै च्याउ पा चाहिँ यो हो नि पा। आज पनि मौसम चाहिँ खराबै हुने रहेछ, खराबै यस्तो भइरहेछ, अन्धकार, केही देख्नु छैन है। यस्तो मौसम भयो आज बिहान बिहानको, बिहान बिहानै पानी परेर यस्तो भइरहेछ मौसमहरू। मलाई चाहिँ बिहान चाहिँ यस्तो हतार हुन्छ कि कसै चाहिँ जुत्ता लाउँदै केस कोर्दै केस कोर्दै खान्छ अहिले एकछिनमा खाजा पनि हुँदैन। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर चाहिँ पानी परिरहेको छ, सिमसिम सिमसिम आएर पनि है पानी धुम्म भइरहेको छ। र आज चाहिँ हाम्रो व्रत है, वरलक्ष्मीको व्रत हामी सालमा एकपल्ट बस्छौँ है। र आज चाहिँ सानो पूजासहित हाम्रो व्रत राखेको छौँ। हजुरहरूलाई पनि त्यहीँको ब्लग देखाउने छु है। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला।
नमस्ते सबैजनालाई, हाम्रो नमस्ते।
ल नानी चाहिँ रेडी पनि भइसक्यो, अब चाहिँ स्कुल जाने है। चाहिँ बाटोमै च्याउ पाएँ कि स्कुल जाँदा जाँदै लगेर राखिदिनु नि म। गुड मर्निङ भन्। ल सबैजना छिटो कुद, छिटो छिटो, ढिलो हुन आँट्यो स्कुल चाहिँ, ढिलो हुन आँट्यो है। नानीहरू चाहिँ थुप्रो छ यताबाट चाहिँ। मौसम चाहिँ के भएको यस्तो है,
ब्याग बोकिरहेको छ नि, ब्याग बोकिरहेको नत्र
धुम्म धुम्म यस्तो हुन्छ है बिहानको ड्युटी चाहिँ आमाहरूको है। रिना, आमाहरूको ड्युटी चाहिँ यस्तो हुन्छ है मर्निङमा भनेको। मर्निङ वाक हिजो तिमीहरूकोमा आएको थिएँ त म, कोही थिएन रहेछ। लु स्टुडेन्टहरू चाहिँ आज पनि मैले चाहिँ स्कुल नानी पुऱ्याउनु जाँदै गर्दा यहाँ बाटोमा यत्रोबाट च्याउ फक्रिरहेको छ है। यहाँ चाहिँ हिँड्नु चाहिँ सबैजना हिँडिसक्नु भएको थियो अघि नै, तर मलाई नै जुरेको रहेछ। यस्तो दामी चाहिँ सफा च्याउ फक्रिरहेको रहेछ। र अब चाहिँ नानी पनि पुऱ्याएर आएँ है। पहिला चाहिँ अब मलाई फुल चाहिँ आज पुरा चाहिन्छ, फुल टिप्ने पहिला चाहिँ, त्यहाँदेखिको मात्रै म रेडी हुन्छु है। फुलसुल टिपेर त्यहाँदेखि चाहिँ नुहाइधुवाइ गरेर त्यहाँदेखि चाहिँ रेडी हुन्छु। चाहिँ काफी चाहिँ यसरी सोहोर्नुपर्छ है। फुल चाहिँ यसरी टिप्दा पनि हुन्छ है। यो चाहिँ फुल चाहिँ पुरा लाग्छ नि त आजको हाम्रो व्रतमा चाहिँ फुल चढाउँछ है बेसी चाहिँ। यस्तो मजाले फुलिरहेछ फुल चाहिँ, यस्तो फुल चाहिँ फारी हुन्छ, यस्तो दामी हुन्छ हेर्नुहोस् है पूजा गर्दा यो फुल चाहिँ। यो खालके पनि दामी हुन्छ है, कलर कलरको फुलेको छ है, रातो र उयो छ। यो चाहिँ सेतो चाहिँ मैले जगाउनु सकिनँ, पूजा गर्दाखेरि चढाउने यो सीता फुल हो है। यस्तो दामी हुन्छ हेर्नुहोस् है। म चाहिँ एक झोला टिपिसक्नु आँटेँ। ए पानी पर्नु सुरु भयो। म चाहिँ तल सिसा पनि पुऱ्याइदिएर आएको, च्याउ पनि पाएँ है, फेरि च्याउ पनि लिएर आएको छ नि त। पानीमा भिज्दै अन्त छाता रेनकोट पुऱ्याइदिकन आएको म चाहिँ। पानी चाहिँ हेरिहाल्नुहोस् है, आयो आज। ए अर्को पनि पाएँ च्याउ।
के गरेको?
गरगहनाहरू लगाएको कि लाउनु पऱ्यो नि आज यसो व्रत बस्दा त के गर्नु अब, कहीँ जाँदा लाउनु छैन। लु म चाहिँ रेडी भएर है, साडी चाहिँ राम्रो लगाएको छुइनँ, अहिले परै गएर मिलाउँछु। अब चाहिँ हामी निस्केको माइजू र म चाहिँ, माइजू चाहिँ भित्र हुनुहुन्छ। लु हामी चाहिँ निस्केको अब है, पूजातर्फ गएको फुलहरू लिएर है। अब चाहिँ हामी हिँड्यौँ। माइजू पनि चडक्क हुनुभयो, उपर मामा पनि आउनुहुँदैछ। च्याउ देखाउँदैछ, तपाईँहरू च्याउ खानु ल। अब मजाले खोजिराखेको छु। हामी चाहिँ लागेको अब भन्नुभएको मामा पछाडि आउनुहुँदैछ। हामी चाहिँ गएको फुल बोकेर है।
मैले फुल ल्याएँ।
को नि?
फुल ल्याइनँ।
लु माइजूले फुल बिर्सिनु भएछ। लु म चाहिँ आइपुगेँ है हाम्रो पूजा गर्ने ठाउँमा। यहाँनिर हुनुहुन्छ सबैजना।
त्यस्तो राम्रो पर्दैन।
चाहिँ प्रसादहरू रहेछ है। फुल त सानो ल्याउनुहोस् त अम्मामा।
त्यसमा होला हौ।
माइली बोजू यता हेर्नुहोस् है, सबैजना राम्री राम्री भएर।
अलिक आँखा बनाउँदा।
माथि मनाउला भनेर माथि मनाए, त्यो त के मनाए के मनाए भनेर सोच्छु हो।
सब्जी पाक्दैछ। के पकाउनु भएको?
यहाँ चाहिँ तपाईँको इस्कुस पाक्दैछ।
इस्कुसको सब्जीहरू। ल, कुक चाहिँ यहाँ हुनुहुन्छ।
हेलो हेलो,
ल, यहाँ कुक चाहिँ यहाँ हुनुहुन्छ।
के गर्दैछ?
आजको साडी लगाएर कुक गर्दा पनि हुन्छ नि त है।
हुन्छ नि, हुनै पर्यो, के गर्नु।
के रहेछ हलुवा, हलुवा बनाउनु भएको रहेछ आजको लागि प्रसाद है। यहाँ पनि त्यही होला। यहाँ चाहिँ मुलाको अचार।
नानीहरूलाई बिचारै गरेको छु कि आज म यता आएँ।
कसको? ए पर बहिनीको।
धुलो धुलो अलिकति यसमा हालिदिउँ कि
तपाईँको छोरी उता पनि हेर्छ नि अर्को बहिनीले पनि भ्लग त।
के अरे उयो हाम्रो पञ्चामृत बनाउनु,
काम गर्नुहुँदैछ यहाँ दिदीहरू चाहिँ।
के बनाउनु पञ्चामृत चाहिँ
बाहिर चाहिँ पानी पर्न सुरु भयो है। पानी पर्न थाल्यो अब चाहिँ। चुकाको माथि के गर्दैछ तपाईँहरू चाहिँ त्यहाँ? गणेश भगवान् निकाल्नु हुँदो रहेछ। लु यहाँनिर रेखा दिदी तपाईँलाई दिन्छु ल। सुन पनि छ अरे, सुन गणेशको उयो र सुन, सुन नलगाएको सुन चाहिन्छ नि त। जोखाना राम्रै देख्नु हुँदैछ? जोखाना हेर्नु हुँदैछ यहाँ चाहिँ।
देख्दैछु।
यही हो त सर्टिफिकेटमा।
होइन, नरिवलमा पनि बनाउनु आउँदैमा।
ए सर्टिफिकेटमा ए। लगाइदिनु जा बाहिर जा, तपाईँ मलाई त पेर्दैन नि।
जोत लाउनुपर्छ हौ।
जा बाहिर जा, आइज जाउँ है।
जाडो पो भन्छ।
जा बाहिर जा, जा उता।
खुल्ला नहुन्छ।
माला
के भएको छ त्यस्तो जाडो भयो।
माला पोख्छ मामा।
यिनीहरूले के गर्दैछ यहाँ भनेर राम्रो विचार गर्दै थिएँ।
त्यहाँ जाडो भने
जानु भयो।
अहिले फुल लाउनु।
सुपारी दिनु
आमा हिँडेको छैन।
मौनी त अब हाम्रोमा थियो नि, के जान्नु।
यहाँ छ कि होइन, यहाँ छ होला पूजाको लागि।
मेरोमा पनि थियो, डल्लै थियो।
अहिले चाहिन्छ त त्यो बानी।
मौनी धागो छ मेरोमा।
सुमनको दोकानमा गएर
यति सामानको उयो
भन्दै जान।
वरलक्ष्मी व्रत पूजाको उपचारहरू छ।
कर्पुर हौ, कर्पुर हाल्यो त्यो सुपारीमा।
कपूर
थियो कि थिएन? यहाँ छैन बुवा।
फुल, चन्दन, सानो माला, सिन्दुर, हर्दी दलेको अब्बल चामल, धान अथवा चामल अनि बाटो
काकीलाई उठाउनु।
मैले अघि सम्झेको थिएँ कि अब छैन होला भनेर पक्रेर पनि
पारेको 9वटा नयाँ धुलो, पञ्चामृत तयार पार्नको निम्ति दुध, दही, घिउ, मह अनि मिश्री, कुनै 5 प्रकारका फल जस्तै केरा, नारियल, उखु, अम्बक, सुन्तला इत्यादि, चोखो जलले भरेको एउटा लोटा, शुद्ध पात्रमा शुद्ध मनले नारीहरूले प्रसाद पकाउनुपर्छ जस्तै खिचडी, उसिनेको चना, खीर, पायस, हलुवा, लुची, पुरी तथा भाजी सहित
यो के को लागि चाहिन्छ?
खिचडी पनि ल्याउनु पर्ने थियो त है।
ब्रह्म प्रकारका व्यञ्जन।
लिएको छैन यहाँ।
प्रसाद सजाएर पान सुपारी राखेर एउटा पात्रमा राख्नुपर्छ।
खिचडी ल्याएन। हुन्छ होला तर कपुर र खिचडी पनि लिएर आइदिन्छ।
आरतीको निम्ति कपुर, दियो, घिउ वा तेल राख्नुपर्छ।
जान लिएर आइदिन्छ त्यति। यता जान्छ, खिचडी यता छ। अलिक उसमा लिएर त यो कटोरीमा।
मलाई कर्पुर लिएन भन्छु नि त।
जान कपुर पनि खिचडी पनि लिएर आइदिन हौ एक एक।
काकीले ल्याउँछ नि पूजाको त मलाई थाहा छैन अब टाढाको।
त खिचडी लिएन कुकरमा छ ल।
गणेश।
किचनमा छ कुकरमा। अलिकति लिएर
प्रसाद सजाएर आरतीको निम्ति कपुर, दियोको निम्ति घिउ वा
अलिक सिधा बनाउनु पर्छ।
सबैजना रेडी, अब चाहिँ हाम्रो पूजा सुरु हुँदैछ अब चाहिँ।
समर्थ सबै गुण विशेषले विशिष्ट महान तिथिमा हाम्रा सन्तानहरू क्षेम, धैर्य, विजय, आयु, आरोग्य, ऐश्वर्य लाभको निम्ति, धर्म मोक्ष, चतुर्विधि पुरुषार्थ लाभको निम्ति आशा राख्दै सन्तान सौभाग्य अनि शुभ फल कामना गर्दै वर्ष वर्षमा वरलक्ष्मीका प्रीतिको निम्ति यो व्रत पालन गर्दै आएका छन्। उत्तर पुराणमा वरलक्ष्मी पूजाको यो जो ध्यान, आवाहन, पोषण, प्रचार भनिएका छन्, त्यही अनुसार यो पूजा गर्नुपर्छ। ती सबै जानेर कलशमा सुगन्धि पुष्प अक्षता अर्पण गरी कलशमाथि हात राखेर कलश पूजा गर्छु। यसरी व्रतकल्प शीर्षक पाठ गरेपछि हातको हर्दी मोलेको चामल पात्रमा अर्पण गर्नुपर्छ। त्यसपछि गणेश पूजा गर्नुपर्छ, कारण लक्ष्मी पूजासँग सधैँ गणेश पूजा गर्नुपर्छ। गणेश पूजाको उपचार अनि आयोजन। आसनमा गणेशको मूर्तिद्वारा गणेशको प्रतिरूप मूर्ति तयार गरी यो पूजा गर्न सकिन्छ। गणेशको अघि धूप, दियो, सिन्दुर, रातो फुलको माला इत्यादि राख्नुपर्छ। एउटा थालमा धूप, दियो, सिन्दुर, रातो फुलको माला।
साइडबाट
पछाडिबाट अगाडि गर्नु पर्यो।
एउटा थालमा चारवटा पान, दुईवटा पहेँलो लड्डु, एक टुक्रा गुड अनि अक्षता आपत चामल राख्नुपर्छ।
यही हो।
भयो है। गणेश पूजा पद्धति। गणेशको प्रार्थना पाठ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
एकताल ओमचारण गरेर।
ॐ
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ शान्ति शान्ति शान्ति।
नमः।
नमः।
ॐ सत्यधर्मिणे नमः।
नमः।
ॐ सदाधाराय नमः।
नमः।
ॐ सत्याय नमः।
नमः।
ॐ सत्यपराक्रमाय
राख्नु अब यहाँ माथि।
नमः।
नमः।
ॐ स्त्रीं सौम्याय नमः।
नमः।
ॐ शुभप्रदाय नमः।
नमः।
ॐ नृपवष्टमाय नन्दनाय नमः।
नमः।
ॐ वरलक्ष्मी नमः।
नमः।
ॐ वासुप्रदाय नमः।
नमः।
ॐ समस्थितं तां व्यासं दास्मति तां देवी ग्रहतं विष्णुवल्लभे नीरजं समर्पयामि। कपूर आरती तपाईँलाई समर्पण गर्दछु। हे विष्णु वल्लभ, कृपया ग्रहण गर्नुहोस्। मन्त्र पुष्पम, पुष्पाञ्जलि फुल हातमा लिएर उभिएर पाठ।
भयो।
नारायण प्रिय देवी सुप्रीता भव सर्वदा मन्त्रपुष्पं समर्पयामि। अर्थ, हे देवी नारायण प्रिया लक्ष्मी, तपाईँ सबैका पूज्य हुनुहुन्छ।
कालो आउँछ।
तपाईँ पद्मा। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन रक्ष रक्ष साईश्वर। हरिः ॐ तत्सत् श्री साईश्वर अर्पणमस्तु।
नागनाथ गजानन।
अब चाहिँ हामी प्रसाद लिनुको लागि जाँदैछौँ। यहाँ सेल्फी हिर्काउनु हुँदैछ काकीहरू आफ्नो आफ्नो है। यहाँ चाहिँ खिर, सब्जी, प्रसाद हो यो चाहिँ आजको। सबैजना प्रसाद खानु। कस्तो भएछ, मिठो? यता।
बाबा दामी छ हौ बहिनी। दामी भयो।
माइजू, मिठो भएछ? एकदम मिठो है। कस्तो भएछ हौ रेखा दिदी खिचडी? रेखा दिदी, खिचडी कस्तो भएछ? दामी। पकाउने यता कोक, यहाँ इस्कुसको सब्जी कस्तो भयो नि? खिर। काकी,
दामी।
यता खानेहरूलाई खिर कस्तो भएछ? भागेको। मिठो भएछ सबै कुरा आज मिठो भएछ। मामा, मिठो भयो? आज सबै खानेकुरा मिठो। कसले पकाउने चाहिँ को को अरे पकाउने? यता एकजना, यता सबैजना पकाउने अरे। म चाहिँ ढिलो आएर यता खाएर ठटाउनु पनि थालेँ त। खाइसकेर सब ठटाउनु थालेँ भाँडाकुँडाहरू। लु, यहाँ हेर्नु, यत्रो बेसी भएछ खाना। म चाहिँ खाना खान्न, प्रसाद खाएँ। सबैजना भाँडा धुनु जानु अरे हौ। चाहिँ यो हो नि पारा। के खाइसकेपछि त म पनि धुन्छु भनेको दिँदैन यहाँनिर दुईजनाले। देखेन हौ हाम्रो रेखा दिदीलाई त। अब चाहिँ हाम्रो पूजा पनि खतम भयो है। र अब चाहिँ हामी चाहिँ प्रसादहरू पनि खाइसक्यौँ है। अब चाहिँ पूजाको थान सफा गर्ने है, त्यहाँदेखि आफ्नो आफ्नो घर जाने। यो चाहिँ माइजूहरूले सफा गर्नु हुँदैछ नि त। ए, भाँडा धुनुबाट मलाई खेद्यो नि। राम्रो सफा, राम्रो सफा गर्नु अरे। लु, यो उयो चाहिँ कति गएको ल दिया। बाई बाई सबैजनालाई। मामा जाउँ। अब हामी चाहिँ हिँडेको। पूजा चाहिँ सकियो है। अब चाहिँ हामी घर जाँदैछौँ। नानी पनि छ, ऊ नानीले चाहिँ भएभरको बोकेको छ है। हामी चाहिँ गएको। हामी चाहिँ पूजा पनि सकेर हामी चाहिँ घर जाँदैछौँ है। र आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु। हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर पनि गरिदिनुहोस्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ धेरै आशा साँचेको छु।